चुनाव प्रचार गर्दै थियो। जुम्लाको भोरा गाउँको असौजे सार्कीका छोराले फोन गरे, मेरा बाउको मुटु हार्टअट्याक भयो, मर्न लागिगया दाइ क्या गरौँ भने। हामीले काट्टाकुट्टा गरेर काठमाडौँ पठायौँ, काठमाडौँ मान्टा राख्यौँ, गङ्गालालमा उपचार गऱ्यौँ। उपचार गरेर बड्डा अस्ति खुसी भइकन फोटो पठाएर अहिले जुम्ला भइगयो भडा। यदि चुनाव प्रचार मात्र नगए आज असौजे सार्कीको मृत्यु हुन्थ्यो, एउटा घरमा जुम्लीको स्वर्गवास हुन्थ्यो, आज जीवन बाँचेको छ। यही हो तपाईँहरूको, अरू केही पनि गर्न नसक्ने। आज रेजिना नेपाली माथि पेरेको रेजिना नेपाली पातारासी गाउँपालिकाको सानो नानी छ, अति सानो नानी। म यसो जुम्लाडो हड्डो थिएँ, उनकी आमा आइन्, दलित परिवारको मान्छे हुन्, आँखाबाट आँसु तत्तर झार्दै मेरो छोरी मर्न लागि मुखियाहरू भने रुपियाँ छन् कि नै भने नाइ भन्ने। मैले यही नेपालगञ्ज र कोलपुर बस्ने दाजुभाइकन फोन गरेँ, जाऊ 10 बिघा अस्पतालमा उपचार गरिदेऊ, कसैले 2000 कसैले 10,000 हालिदेऊ, त्यसको जीवन बचाउनुपर्छ भने। त्यो नानी सन्चो भएर हिजो जुम्ला भए, आज कि हिजो जुम्ला जाने भन्छन्। उसकी आमाले हिजो भिडियो सन्देश जारी गरेकी छन्, मेरो छोरीको जीवन बाँच्यो, म माओवादी हुँ तर भोट ज्ञानेन्द्र शाहीलाई हाल्छु भन्छन्। बास यही हो चाहिएको, अरू केही होइन। याद गरी हौ कि नै? हुरी मोरी थाहा छ तपाईँलाई पातारासीको? हुरी मोरीमा हुरी मोरी थाहा पाएको छौ? पातारासीको माथि माथि औँदा गाउँ हो। त्यो गाउँमा किडा खोइन कहाँ गया? किडा भनिया बुझियाउ? किडा भनिया यार सकम्बा हाम्रो जुम्ला भाषा गया कहाँ? माथि मुगुका माथि हुम्ला डोल्पाका पाटन गया। मुगुबाट सदरमुकामबाट 7 दिन लाग्छ जानलाई, डोल्पाबाट 9 दिन लाग्छ। त्यहाँ गया, माथि भिडौँदा रड्या, दुईजना हातै रडिया हुन्। एउटा मुगुको मान्छे रड्यो, ओरी खाइदो पोरी खाइदो बाजुरा मान्छेमा रड्यो। दुईजना रडेर के भयो हुन? रडिसकेपछि मलाई फोन आयो, दाई मेरो जीवन बचाइदिनु पर्यो। मैले गृहमन्त्रीसँग बसेँ, सबैसँग बसेँ, हेलिकप्टर पठायौँ। 2 दिनसम्म हेलिकप्टर घुमाएर त्यो मान्छेलाई उद्धार गरेर ल्याएर जुम्लामा राखेर अस्ति तिनको घरमा जाँदा तिनका बाउले आशीर्वाद दिएर भने म काङ्ग्रेस हुँ, भोट ज्ञानेन्द्र शाहीलाई हाल्छु, बास यही हो। तर त्यही दिन बाजुराको मान्छे प्रतिनिधि असल नभएका हुनाले उसको मृत्यु भयो। यही हो फरक।